राखेर भित्र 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 भित्र।
अब भोलि तपाईँ यो पनि भत्किन्छ, तपाईँले टेर्नु भएको अब यो पनि भत्किन्छ,
यो भन्नु भएको छ, यो पुरै बाहिर तानिएकै छ यो त होइन। यो यतिको लेभलमा यो बाहिर आएको छ, यो हटाउनु पर्छ है भाइ। यो चाहिँ राख्न पाइँदैन, यो भत्किहाल्छ।
पाइँदैन है त। यहाँबाट कमसेकम 5 फुट भित्र गएपछि मात्रै राख्नु।
1 फिट 1.5 फिट त उसले यहाँ ओभरल्याप बाहिर तानेको छ।
यो पोइन्टबाट 5 फिट भित्र सार्नु
मान्छे अलिक केही सामान बोकेर आयो भने माथि छुन्छ।
ए यो हल्का सानो।
यो हटाएन भने हामीले डोजरले तान्छ है।
खुट्टा दुख्यो, मुनि चाहिँ नराख्नु।
ल हटाइदिइहाल्नु, हटाइदिइहाल्नु। निकाल्नु भयो भने हामी भरे डोजर ल्याएर हामीले तान्छौँ।
यो बोर्ड निकाल्ने भनेको
यो पाली
यो माथिको त
हजुर, तपाईँको योसम्म चाहिँ तपाईँको भयो त्यहाँसम्म होइन। अब यहाँदेखि यताको चाहिँ यो त तान्छ, यो पनि तपाईँले आफूले आफू खुसी हाल्नुभयो।
यो पेटी के हुन्छ त्यसमा? यो पेटीहरू
यहाँसम्म सरकारी चाहिँ प्लस छ, अनि यो चाहिँ तपाईँको हुन्छ।
जग्गाको कागजपत्र त हेर्नु पऱ्यो नि त, हेरौँ न।
यो होइन, यो नक्साभन्दा बाहिरको यो चाहिँ यो जुन घर छ, घरको संरचनामा एट्याच नभएको पछि जोडिएको हो पार्ट हो यो। यो चाहिँ लिगल, यसको चाहिँ तपाईँको लिगालिटी छैन, त्यसले गर्दा यो चाहिँ तपाईँले हटाउनुपर्छ। ल यो हजुरले निकाल्नु भएन भने हामीले निकाल्नुपर्छ है।
ठिक छ, हेरौँ न, ठिक छ, हुन्छ।
यो यस्तो तपाईँले आज निकाल्नु भने भोलि हाम्रो डोजर आउँछ है। डोजरले तान्दाखेरि तपाईँको धेरै चिज बिग्रिन्छ।
तर होइन, मैले खास हाम्रो ओनरलाई पनि कुरा गरेको थिएँ घरबेटीलाई, किन
ठिक छ। अनि त यो ओनरले राखेको होइन नि, यो त तपाईँहरूले राख्नु भएको हो नि, यो पसलले राखेको हो।
बोर्ड त हाम्रो राखेको होइन, प्रब्लम। अब यो
यो तपाईँको बोर्ड पनि पाउनुहुँदैन, यो तपाईँको धेरै ठुलो बोर्ड छ, 3 बाई 10 भन्दा बढीको अहिले पछिपट्टि राख्न पाइँदैन। तपाईँले त्यो आफू खुसी राख्नु भएको छ। यो बोर्ड त तपाईँको गइहाल्छ, बोर्ड त निकाल्नुहोस् नै। यो जुन यो पाली चाहिँ कति 3 फिट निकाल्नु भएको छ नि, यो पनि पाइँदैन, यसलाई निकाल्नु होला है।
यहाँ पार्किङ भनेर यहाँ खाली भएको यो मुनि, हजुर मुनि तल,
कुन चाहिँ हो? स्यामसङको? स्यामसङ त्यही त, यो स्यामसङको तलको।
हजुर।
त्यसलाई बनाउनु न, अब बेसमेन्ट बनाउनु।
त्यसलाई के गर्नु पर्यो त?
अब बाइक नछिर्ने भएर त्यहाँ मुनि बाइक जाँदैन ठाडै होइन, अब पेटी चलाउन नमिल्ने रे, त्यो कारणले अब त्यहाँ पार्किङ गर्न चाहिँ पाइएन, खाली त भयो ठिक छ, तर हामी त्यहाँ हजुरहरूले हेरिदिनुहोस् न एकचोटि, प्राइभेट ठाडो छ
हजुर, अनि पेटी किन चलाउनु पर्यो र? बाइक चलाउँछ। मैले हेरिसकेँ, ऱ्याम्प त अलि भित्रसम्म लानु पऱ्यो नि त, अलाइनमेन्ट मिलाउनु पऱ्यो।
कहाँ
अब सरकारी जग्गामा कहाँ पाउनुहुन्छ त? भित्रसम्म अलि अलाइनमेन्ट मिलाएपछि मिलिहाल्छ नि।
त्यही त कसरी मिल्छ एकचोटि प्राविधिक हिसाबले यहाँहरूले हेरिदिनु पऱ्यो नि त, यसरी मिल्छ भनेर
हो ठिक छ, ल ठिक छ। त्यसको लागि चाहिँ तपाईँलाई प्राविधिक रूपमा सहयोग चाहियो भने वडा कार्यालयमा आउँछ, हामी
सहयोग त गरिदिनु पऱ्यो।
वडामा जानु न तपाईँ, त्यसको लागि तपाईँ चाहिँ वडामा जानु, वडामा इन्जिनियर छ, इन्जिनियर आएर त्यसको हेर्नुहुन्छ।
गर्छौँ, सहयोग गरिदिने हो। हुन्छ, हामी गरिदिन्छौँ। त्यो भने उहाँसँग कुरै भएको छ त,
त्यो एकचोटि हेरेर यहीँ हो, उहाँ यहीँ हुनुहुन्छ त्यहाँ कम्तीमा अब हामी गर्छु त भन्नुभएको छ, तर त्यहाँ प्राविधिकले अब यसरी चाहिँ मिल्छ, बाइक सर र जानु पऱ्यो, अब त्यहाँ टाउको ठोकिने स्थिति छ, के गर्दाखेरि सर र बाइक जान्छ, त्यहाँ पार्किङ हुन्छ, अब युजलेस जस्तो खाली भएर बस्यो कि त्यसलाई कम्तीमा सदुपयोग होस् न, खाली भएपछि हामीले पार्किङ गर्न पाइयो भने न त्यो अब यति गरेको यहाँ महानगरले गरेर पनि अर्थ रहन्छ।
उहाँसँग कुरै भएको छ त, उहाँले गर्छु भनेर चाहिँ सबभन्दा पहिले उहाँले गर्नुभएको हो होइन। अनि पार्टी त उहाँले गर्छु भन्नै भएको छ, चाहिँ पसल भएको पसल उठाउनु भएको छ।
हजुर
अब त्यो ऱ्याम्प राख्ने कुरा हो। अब त्यो ऱ्याम्पलाई चाहिँ त्यो मोटरसाइकल चढ्ने नचढ्ने हुन्छ, त्यो अलाइनमेन्ट अलिकति मिलाएपछि त भइ नै हाल्छ, त्यो ठुलो कुरै छैन त
त्यति सहयोग अब महानगरले नै होला सायद, प्राविधिक हिसाबले गरिदिनु अब घरबेटीको तर्फबाट उहाँले गर्छु भन्नुभएको छ, उहाँले त गर्छु भन्नुभएको छ, तर अब त्यहाँको उपभोक्ता त हामी पनि हो नि त, त्यसलाई
त्यो होइन। अब त्यसको लागि त चाहिँ तपाईँभन्दा पनि घरबेटी आउनु पर्ला नि त, त्यो त उहाँ आउनु पऱ्यो नि त। अब तपाईँ ठिक छ, उपभोक्ताभन्दा पनि अरूको घरको कुरो तपाईँले बोल्न मिलेन, त्यो चाहिँ उहाँसँग सल्लाह गर्नुहोस् न।
त्यहाँ हामी व्यवसाय गरेर बसेका छौँ, पार्किङ त हामीलाई चाहियो, पार्किङको डिस्टर्ब पार्किङको लागि होइन, उहाँले त गर्छु भन्नु, तर उहाँले भन्दाखेरि महानगरले खाली गर्नु भएन, नगरपालिकाले प्राविधिक सहयोग गर्नु अनि मात्रै मिल्ने हो भन्नुभयो उहाँले।
त्यो कुरो त हामीसँग भन्दा पनि पार्किङ त तपाईँले घरबेटीसँग आफूले माग्ने होला नि त। तपाईँले पार्किङ हामीसँग माग्ने हो कि घरबेटीसँग?
हामीले भनिसक्यौँ, घरबेटीलाई भनिसक्यौँ।
हामीले होइन, त्यही त त्यो कुरो चाहिँ हामीले क्लियर गरिसकेका छौँ।
हजुर
तपाईँले भाडा जसलाई तिर्नु भएको छ पार्किङ उहीसँग माग्ने, हामीसँग माग्ने होइन, होइन पहिलो कुरो।
हजुर हो
दोस्रो कुरो अब टेक्निकल्ली नमिलेको कुरो घरबेटी उहाँ हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइ नै सकेको छ, उहाँले चाहिँ पसल खाली गरि नै सक्नु भएको छ।
ठिक छ,
अब फेरि यहाँ बिचमा तपाईँले बोलेको कुरो चाहिँ हामीले त्यति मिनिङलेस, त्यो मिनिङफुल अलि लागेन है मलाई चाहिँ।
होइन यहाँहरूले यत्रो खाली गर्नुभयो त कम्तीमा सदुपयोग होस् भन्ने कुरा हो क्या हाम्रो, किन मिनिङफुल नहुने?
प्रयोगमा आउनु पर्यो, सदुपयोग हुनु पर्यो होइन।
होइन, खाली गर्नुभयो उहाँहरूले, अन्डरग्राउन्ड यो त बेसमेन्ट हो, पार्किङ हो भनेर उहाँहरूले खाली गर्नुभयो होइन। खाली गर्ने कुरा राम्रो ठिक छ, अब हामीले पार्किङ गर्न पाउँछौँ भन्ने हामीलाई आशा थियो, तर 1-1.5 महिना भइसक्यो अहिलेसम्म पार्किङको कुनै सुरुवातै भएको छैन। अब महानगरपालिकाको सहयोगमा हुने या घरबेटीले हुने, हामीले त्यसलाई सदुपयोगमा आओस् भन्ने मात्रै हो हाम्रो, त्यो अरू केही पनि होइन। खाली भएको ठाउँलाई सदुपयोग होस्, त्यति हो, त्यति मात्रै हो।
चाँडै सदुपयोग होस्, हामीले पनि प्रयोग गर्न पाइयोस् भन्ने
हजुर हो, त्यति हो, हामीले प्रयोगमा आओस् भन्ने कुरा।
एउटा रेस्टुरेन्टले तिरिरहेको छ क्या,
हो, त्यो सबै चाहिँ निकै सामान्य छ। हेलो,
त्यसको चाहिँ आजै कारवाही गर्नु।
ए होइन, अब त्यतै आउँछ
अन्तत गेट खुलो।
सचिव दाइ। यो त यतापट्टिको मात्र भयो, उतापट्टिको त चाहिँ उसमा छ नि, यो त ड्रइङ हेर्नु पर्छ। यो ढोका छ नि, यो ढोकादेखि उता पुरै रुम गरेर
एकछिन नक्सा निकाल्नु।
यो चाहिँ ड्रइङ नहेरी हुँदैन। उहाँहरूले यतापट्टि चाहिँ यो यतापट्टिबाट यसलाई बेसमेन्ट यो साइड रोडबाट राख्नुभयो, यो मेन रोडबाट।
मेन रोडबाट उता
हेलो, कहाँ आइपुग्नु भयो? ल गाडी लिएर बसिरहेको छु म। यो त गोडाउनमा चाहिँ प्रयोग भएको छ। उहाँको यसको को हुनुहुन्छ? हजुर हो, खै हजुरको आफ्नै हो?
आफ्नै।
यसमा यो ड्रइङमा के देखाउनु भएको छ? बेसमेन्ट अथवा गोडाउन के देखाउनु भएको छ?
त्यसमा पार्किङ हाम्रो रेसिडेन्सियल प्लस ऊ हो बिजनेस छ, त्यसमा गोदाम त्यो पार्किङ छ,
यसलाई चाहिँ के देखाउनु भएको छ?
त्यो खालि स्टोर मात्रै हो।
यसलाई स्टोर देखाउनु भएको छ, यसलाई पार्किङ देखाउनु भएको छ? ड्रइङ छ हजुरसँग? ड्रइङ दियो हेरौँ न।
नक्सा के ल्याउनुहोस् न। सानो मान्छे
अन्डरग्राउन्ड पार्किङभित्र
कलर राखेको पेन्ट। त्यसमा चाहिँ व्यावसायिक थियो, हामीले आएर भनेपछि बन्द चाहिँ गर्नुभयो उहाँहरूले। तर यो त बन्द मात्र गरेर भएन, खोल्न त पर्यो। यहाँ व्यवसाय थियो पहिला, एक डेढ महिना अगाडि हामी आएपछि हो। एकछिन एकछिन। हजुर नमस्कार, यो बन्द त यहाँ पसल चाहिँ बन्द गर्नुभएछ त, यसलाई त पार्किङमा चाहिँ यसरी गरेर राख्न पाइएन नि त।
मन्दै
तपाईँको बेसमेन्टै देखाउनु भएको छ फेरि।
ठिकै छ, पार्किङ त हामीलाई यहीँ पुगिरहेको छ अहिले।
हजुरको देखाएर अब यसलाई त बेसमेन्टै देखाउनु भएको छ नि त फेरि यो नक्सामा।
त्यही त, त्यही भन्दैछ। अब अहिले त्यहाँ बसिरहेको मान्छेलाई त हामीले खाली उठाइसक्यो।
होइन, मै आएको हो, मै आएर हजुरसँगै कुरा भएको हो।
सरले आउनुभयो, सरले आउनुभयो। हो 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 हो
1.5 महिना जति भयो होइन, 1.5-2 महिनै भयो होला। अब त्यो चाहिँ यहाँ भएको व्यवसायलाई चाहिँ हटाउनु भयो, तर अब यहाँले आफैले चाहिँ प्रपोज गर्नुभयो नि त मेरो बेसमेन्ट भनेर होइन।
हो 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 हो
बेसमेन्ट भनेर तपाईँले आफैले राजी खुसी चाहिँ नक्सा पेस गर्नुभयो, महानगरपालिका त्यसको राजस्व छुट दियो, तपाईँले भनेअनुसार नक्सा पास गरिदियो।
हो हो हो
अब तपाईँले पनि त आफूले चाहिँ जे प्रपोज गर्नुभएको हो त्यही अनुसारको चाहिँ यसलाई खुला गर्नु पऱ्यो नि तपाईँले नि।
ठिक छ, ठिक छ, त्यो हामी गरिदिउँ होला, त्यो त्यसमा हामी पेबल चाहिँ पार्किङ गरिदिउँ होला, के छ
अब यसलाई चाहिँ प्लिज अब हुन्छ त, हामीले खोजेकै त्यही हो। हजुरको यो यसमा चाहिँ हामीले डोजर नचलाइकन यहाँहरूले स्वतःस्फूर्त रूपमा आफैले गरिदिनुहोस् भन्ने मात्रै हाम्रो चाहना हो।
ठिक छ, हुन्छ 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 हुन्छ।
मैले अस्ति 2 महिना अगाडि पनि आएर हजुरलाई रिक्वेस्ट गरेँ हो होइन।
हो, तपाईँ सरसँग कुरा भएको
अब यसको त अरू विकल्पै छैन, तपाईँको नक्सा पनि हामीले हेरिसक्यौँ, तपाईँ आफै पनि यो बेसमेन्ट पार्किङमा तपाईँ आफै कन्भिन्स हुनुहुन्छ होइन।
हो।
प्लिज यसलाई चाहिँ अब हामी गरौँ कि हजुर आफै गर्नुहुन्छ?
कस्तो
यो यसलाई हटाएर पे पार्किङ गराइदिनुहोस्।
हामी आफै गर्छौँ होइन, अब त्यसको लागि समय चाहियो, मान्छे ल्याएर बोलाउनु पऱ्यो, अब सटर खोलिदिनु पऱ्यो भन्नुभयो सरले।
त्यो त कहिले गर्नुहुन्छ? होइन समय त हजुर, समय त हजुरको अब 2 महिना अगाडि
होइन, त्यसको मतलब अब यहाँ त्यस्तो छ, पेबल पार्किङमा स्टाफ राख्नु पऱ्यो होइन, त्यो सबै बन्दोबस्त गर्नु पऱ्यो नि त, त्यो त
हजुर। होइन स्टाफको लागि त यो त चाहिँ टेक्नोलोजी छ नि त, एउटा चाहिँ सफ्टवेयर राखिदियो भने सफ्टवेयरले पनि काम गर्छ, एकजनाले चाहिँ सर्भिलेन्स एकजनाले गर्यो भने चाहिँ अब अहिले त टेक्नोलोजीले सर्भिलेन्स गर्ने हो नि त।
ठिक छ नि त। हुन्छ हुन्छ, हामी चलाइदिन्छौँ, पेबल हुन्छ हुन्छ हुन्छ, पेबल पार्किङ हामी चलाइदिन्छौँ, ठिक छ, त्यसमा के आपत्ति छ।
ल यसलाई यो खोला र चाहिँ जे प्रयोजनमा यहाँले पास गर्नुभएको छ त्यही प्रयोजन चलाइदिनुहोस् है।
हुन्छ हुन्छ, ल हस् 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 हस्।
हस् हस् धन्यवाद। तपाईँको बेसमेन्टमा चाहिँ हाम्रो रिपोर्टमै परेको छ बेसमेन्ट भनेर होइन। अब तपाईँको यो होइन भने चाहिँ ड्रइङले देखाउनु चाहिँ भेरिफाई गर्नु पऱ्यो। र हाम्रो अहिले हामीले हेर्दाखेरि चाहिँ यो बेसमेन्टमै परेको छ, बेसमेन्ट होइन भन्ने कुरो चाहिँ तपाईँको ड्रइङले देखाउनु पऱ्यो। र त्यो लिएर आउनुहोस्। आजलाई चाहिँ अब यो त्यो नदेखाउन्जेलसम्म त पसल खोल्न पाइएन, फेरि पसल त बन्द गर्नुपर्छ। अहिले पसल बन्द गर्नुहोस्, भोलि आजै सम्भव छ भने आजै लिएर आउनुहोस् होइन। ठिक छ, आज सम्भव छैन भने भोलि लिएर आउनुहोस्। तर तपाईँको जबसम्म डकुमेन्ट ल्याएर तपाईँको पसल राख्न पाउने हो भन्ने कुरो चाहिँ भेरिफाई हुँदैन तबसम्म पसल चाहिँ खोल्न पाइएन है म्याडम।
डोजरले आएर डराउनुहुन्छ तपाईँ आउनु।
हस्, यो बन्द गरिदिनुहोस्।
ल है।
त्यहाँ परेको पानी त यहाँ आउँछ, अनि जनतालाई चाहिँ त्यहाँको पानी यहाँ जनताको भयो नि, त्यहाँबाट आउँदाखेरि कसरी आउँछ हेर्नुहोस् त।
यो त तपाईँको गलत भइरहेछ, यो चाहिँ निकालिदिनु है, तान्नुहोस्, फेरि अब डोजर आउँछ क्या आफै।
ल तान्ने हेर्नुहोस्, त्यो पानी हाल्नुहोस्।
फेरि हामी डोर आउँछ, हामीलाई पनि आउनुपर्छ। आज नि आउने, भोलि नि आउने, अनि हामीलाई फेरि।